अस्ट्रेलियाको फेरि नयाँ रुल आएको छ। नयाँ रुल भन्दा पनि पहिलाको रुलमा अहिले चेन्जेस आएको छ। यो चेन्जेस चाहिँ अस्ट्रेलियामा पढाइ सकिसकेपछि जुन टेम्पोरेरी रेजिडेन्स भिजा पाइन्छ, टिआर भिजा, त्यो भिजाको समय अस्ट्रेलियन गभर्मेन्टले चेन्ज गरेको छ। कोभिड पछि चाहिँ ब्याचलर, मास्टर अर पिएचडी पछि चाहिँ 3देखि 5 वर्षसम्मको टेम्पोरेरी रेजिडेन्स भिजा पाइन्थ्यो भने अब चाहिँ त्यो घटाएर 2देखि म्याक्सिमम 3 वर्षसम्मको मात्रै टेम्पोरेरी रेजिडेन्स अस्ट्रेलियाको पाइन्छ पढाइ सकिसकेपछि। अस्ट्रेलियन होम अफेयर्सको वेबसाइट अनुसार हामीले हेर्ने हो भने चाहिँ यो जुन अपडेट आएको छ यसको, यो वेब पेजको अलिकति तल जानुभयो भने पोस्ट स्टडी वर्क स्ट्रिम भनेर लेखिएको छ। यसमा हामीले अलिकति तल यहाँ stay periods will change the following भन्ने ड्युरेसन हामीले हेऱ्यो भने चाहिँ अबदेखि यदि कसैले ब्याचलर डिग्री सकाउनु भएको छ अस्ट्रेलियामा भने त्यसपछि उहाँले 2 वर्षसम्मको मात्रै टेम्पोरेरी रेजिडेन्स पाउनुहुन्छ, टिआर पाउनुहुन्छ, वर्क भिजा पाउनुहुन्छ। त्यस्तै गरी मास्टर डिग्री कोर्स वर्कमा गर्नुभयो भने 2 वर्ष र कसैले मास्टर डिग्री रिसर्चमा गर्नुभयो अथवा पिएचडी गर्नुभएको छ भने म्याक्सिमम 3 वर्षसम्मको मात्रै टिआर पाइन्छ। पहिले पहिले चाहिँ यो जुन 2देखि 3 वर्षको ड्युरेसन छ, 2 टु 3 इयर्स, यो चाहिँ 3 टु 5 इयर्ससम्मको थियो कोभिड पछि चाहिँ। र कोभिड आउनुभन्दा अगाडिसम्म चाहिँ फेरि यही नै ड्युरेसन थियो अस्ट्रेलियामा पढाइ सकिसकेपछि पाउने टिआरको। र अर्को ठुलो चेन्ज टिआरमा के भएको छ भने चाहिँ अब यदि स्टुडेन्ट्सको एज 35 इयर्सभन्दा माथि भयो भने चाहिँ अस्ट्रेलियाले temporary resident visa, TR visa अथवा पोस्ट स्टडी वर्क भिजा दिँदैन। यो अपडेट 24 अप्रिल 2024 मा आएको, अर्थात् हिजोको दिन यो अपडेट आएको हो। यो अपडेटको अथवा वेब पेजको लिङ्क चाहिँ हजुरले कमेन्ट बक्समा अथवा इन्फर्मेसन बक्समा पाउनुहुन्छ।